जुत्ता लगाएर जानु हुँदैछ।
हजुर।
अनि फेरि के भन्नु हुँदैछ, म सेकेन्ड बालेन किर्तिपुरबाट बन्छु भन्नु हुँदैछ।
रवि कुमारलाई सेकेन्ड बालेन बुद्ध चाहिँ यसरी गइरहेका छौँ।
तपाईँको क्यामेराले खिचेको छैन, सक्नुहुन्छ, के को उदाहरण लिनुहुन्छ?
उसलाई सोध्नु, आफ्नो घरभित्र पनि जुत्तै लगाएर जाने, जुत्तै लगाएर सुत्दिने, जुत्तै लगाएर खाने, जुत्ता तपाईँ कहिले खोल्नुहुन्न कि क्या हो भनेर सोध्ने पनि गर्नु तपाईँहरूले।
त्यही पनि रिपिट गर्नुहोस् न, तपाईँहरू कामै रिपिट गर्नुहोस् न। त्यहाँ कुनै ठाउँमा चुकेको देख्नु भएन भने मलाई आएर प्रश्न गर्नुहोस् न।
एकजना मेयर बालेन शाहले नाम कमाए, मिडियाभरि यत्र तत्र भनौँ न उहाँको चर्चा छ। ओहो, बालेनको नाम लिइसकेपछि म नि जित्छु कि क्या हो, म नि बालेन बन्छु कि भनेर त्यहाँ बालेन जस्तो भन्न लगाइएको छ कि मैले यसो
त्यो भन्न लगाउने शब्द के लिएर आउनुभएको छ, सेकेन्ड बालेन किर्तिपुरबाट आउँदैछ।
बालेनको जस्तै काम गर्ने कार्य गर्ने भने
अब बालेन अब कोही बन्नै सक्दैन। बालेनले जुन डिजाइनमा आए, बालेन जुन सभ्यतामा आए, बालेन जुन स्थितिमा आए, त्यो स्थितिमा अब फेरि कोही आउँछु भनेर नसोच्दा पनि हुन्छ।
त्यसो भए भन्नुभयो
म दाबीके साथ भन्न सक्छु, उहाँले भ्रष्टाचार पनि गर्नुभएको छ, दिनु पनि भएको छ, संरक्षण पनि गर्नुभएको छ। अब
त्यो मन्दिरभित्र जानुभयो नि, उहाँले आफ्नो आस्थालाई आफै हेप्नुभयो।
कस्तो नमजा लाग्यो कि।
सुन्नु न, सुन्नु, नमजा होइन, त्यो एउटा मानवताको एउटा सीमा नागिसकेको व्यक्ति कसरी चुनावमा उठ्ने?
आज हामीले तपाईँहरूमाझ काठमाडौँ महानगरपालिकाका बालेन शाह जस्तै सेकेन्ड बालेन शाह बन्छु भन्दै स्वतन्त्रमा उठ्ने उम्मेद्वार किर्तिपुरका कवि कुमार महर्जनको एकदमै घातक भनौँ अथवा हिन्दू धर्ममाथिको प्रहार भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ र त्यही विषयमा कुराकानी गर्नको लागि रवि रत्न चुनालसँग केही कुराकानी गर्नेछौँ। नमस्कार तपाईँलाई।
नमस्कार, एकदम हृदयबाट हाम्रो बाँसुरीजीलाई र सम्पूर्ण मिडियालाई।
तपाईँले त्यो भिडियो हेर्नुभयो,
मैले त्यो भिडियो पनि हेरेँ, अलिकति धर्म जोड्नुभयो तपाईँले। सुन्नु सुन्नु सुन्नु, होइन त्यो कुरा होइन, त्यो
एउटा मन्दिरमा स्वतन्त्र मेयर बनेर जित्छु भनेर किर्तिपुरलाई विकास गर्छु भनेर अगाडि बढिरहेका व्यक्ति मन्दिरभित्र जुत्ता लाएर जानु तपाईँलाई के लाग्छ?
म चाहिँ
यति बेला सामाजिक सञ्जालमा यत्र तत्र सबैले गाली ठोकिराखेको छन्, हिन्दू धर्ममाथि अत्याचार भयो कि यति जाओ नि नबुझ्नेले भोलिको दिनमा के गर्लान् भन्ने कुरा आइरहेको छ।
होइन, अब त्यो व्यक्तिको नामै कविराज श्रेष्ठ रहेछ, कवि कुमार महर्जन।
तपाईँ के भन्नुहुन्छ? महर्जन। हजुर
अब तपाईँ हामीले के विचार गर्नुपर्छ भने अहिले यस्ता उत्तर चाउला उत्तर माउला भएका धेरै केटाहरू निक्लेका छन्। चाउलो न पाउलो चलो उख्रो माउलो भन्ने एउटा तुक्का सुन्नुभएको छ नि तपाईँले, त्यो किसिमको भएको।
हजुर
अब सेकेन्ड बालेन किर्तिपुरको अरे, त सेकेन्ड बालेन किर्तिपुरको हुन्छन् भने तपाईँको यो चुनाव किर्तिपुरमा हुँदैछ त स्थानीयको चुनाव?
त्यही नै हो, मङ्सिर 16को हो
ए त्यही मुङ्सिर 16मा त्यही उठेर बालेन सेकेन्ड बालेन हुने।
सेकेन्ड बालेन भनेर तपाईँलाई के विश्वास लाग्छ?
सुन्नु न, सुन्नु, विश्वास सुन्नु न यता एउटा कुरा, उहाँलाई मैले बुझेको छु, हेरेको छु।
हजुर।
जब उहाँ त्यो मन्दिरभित्र जानुभयो नि, उहाँले आफ्नो आस्थालाई आफै हेप्नुभयो।
कस्तो नमजा लाग्यो कि।
सुन्नु न, सुन्नु, नमजा होइन, त्यो एउटा मानवताको एउटा सीमा नागिसकेको व्यक्ति कसरी चुनावमा उठ्ने?
उठिसके घर दैलोमा हिँडिराखे पनि छन्।
ए भा, उठ्न त जो पनि उठ्यो त्यहाँ। हिजो अस्ति यहाँ सुकेधाराबाट गगन थापाका उयसबाट त्यो मनोज सापकोटो पनि त उठेको थियो नि। उठ्दैमा केही हुँदैन क्या। उसले के भनेको छ, शब्द के लिएर आउनुभएको छ, सेकेन्ड बालेन किर्तिपुरबाट आउँदैछ।
बालेनको जस्तै काम गर्ने कार्य गर्ने भने
अब बालेन अब कोही बन्नै सक्दैन। बालेनले जुन डिजाइनमा आए, बालेन जुन सभ्यतामा आए, बालेन जुन स्थितिमा आए, त्यो स्थितिमा अब फेरि कोही आउँछु भनेर नसोच्दा पनि हुन्छ।
त्यसो भए तपाईँको विचारमा सेकेन्ड बालेन बन्न
त्यो कविराज भन्ने छ नि, त्यो कविराज के महर्जन, मैले हुन त भिडियो हेरेको थिएँ।
तपाईँको कवि कुमार। हजुर।
त्यो मान्छेलाई सबैभन्दा पहिला एउटा शिक्षा के को चाहिएको छ भने दिव्य ज्ञान, चेतनाको। ऊ मानवै बनेको छैन, ऊ कसरी नेता भएर गाउँ चलाउँछ?
ए ए
ऊ खुद आफूमा क्लियर छैन, आफूमा ऊ एकदम एउटा एरियामा बस्न सक्दैन।
इन्जिनियर पनि होइन फेरि।
सुन्नु न, इन्जिनियर सिन्जिनियर यो पढाइको त मतलबै भएन। ऊ आफ्नो अनुशासनमा छैन, ऊ आफू क्लियर छैन। उसलाई सोध्नु, आफ्नो घरभित्र पनि जुत्तै लगाएर जाने, जुत्तै लगाएर सुत्दिने, जुत्तै लगाएर खाने, जुत्ता तपाईँ कहिले खोल्नुहुन्न कि क्या हो भनेर सोध्ने पनि गर्नु तपाईँहरूले।
त्यही त, यो दाइ यो मन्दिरमा जाँदाखेरि यो जुत्ता लाएर आएको मिल्दैन है।
कहीँ पनि मिल्दैन, मस्जिद मन्दिर यस्तो राम्रो अफिसहरूमा जान जुत्तै लाउन मिल्दैन। अब उहाँले के गरिदिनु भयो भने हेपाइ गरिदिनु भयो, एउटा धर्ममाथि प्रहार गरिदिनु भयो।
एउटा भिडियो त्यस्तो।
उहाँ जुत्ता लगाएर जानु हुँदैछ, अनि फेरि के भन्नु हुँदैछ, म सेकेन्ड बालेन किर्तिपुरबाट बन्छु भन्नु हुँदैछ।
त्यही त, हजुर हजुर हो।
भने पञ्चतत्व त उहीँ हो नि त, पञ्चतत्वलाई नै उहाँले आज के गर्नु हुँदैछ, धिकार्नु हुँदैछ। भने यस्ता व्यक्तिलाई नेता बनाउनु, यस्ता व्यक्ति नेता बन्लान्, तपाईँहरू मिडियाले बनाइदिएको हो नि।
तपाईँलाई त्यहाँ कसले जित्ला जस्तो लाग्छ किर्तिपुरमा?
यस्तो हो, अब किर्तिपुरमा चाहिँ अब हाम्रो हर्क साम्पाङजीले तपाईँको किर्तिपुर त फेरि काङ्ग्रेसले नै लान सक्छ, पहिला पनि काङ्ग्रेसले नै जितेको हो होइन।
हो।
अब तपाईँको अलिकति कस्तो छ भन्नुहुन्छ भने राजनीतिक माहौल पनि खराब छ। अब हर्क साम्पाङले उठाएका छन् एकजना, अब जहिले झाडु काँधमा बोकेर हिँड्ने होइन, उहाँलाई उठाउनु भएको छ।
तर तपाईँलाई सुन्नु न दाइ, सुन्नु न, एकजना मेयर बालेन शाहले नाम कमाए, मिडियाभरि यत्र तत्र भनौँ न उहाँको चर्चा छ। ओहो, बालेनको नाम लिइसकेपछि म नि जित्छु कि क्या हो, म नि बालेन बन्छु कि भनेर त्यहाँ बालेन जस्तो भन्न लगाइदिएको छ कि मैले यसो।
त्यो भन्न लगाउने।
बालेनको जय भनेपछि अब बालेनले स्वयं त्यस्ता काम गर्दैनन् र भ्रष्टाचारीलाई देखि पनि सहँदैनन् होइन। अनि त्यस्ता व्यक्तिहरू आवाज उठाउन त्यहाँ हिँडेका थिए, जुन चाहिँ त्यो घरबेटीको पैसाबाट खरिदिएका व्यक्तिहरू थिए।
भन्नाले तपाईँ बालेन शाहको पक्षमा गौशालामा जाँदै गर्दा तपाईँलाई धरपकड भयो।
बालेन शाहको पक्षमा होइन क्या, यो देशको पक्षमा, यो राज्यको पक्षमा, भ्रष्टाचार र अत्याचारी विरोधीको अन्यायको पक्षमा हो म, न्यायको पक्षमा लड्छु। अत्याचारी र अन्याय अत्याचारीहरूलाई यो देशबाट लखटेर छोड्छु, लखटेर छोड्छु, चाहे मेरो प्राण किन नजाओस्।
तपाईँलाई हिजो मात्रै धरपकड भयो, भोलि अन्य एक्सन हुन सक्छ।
ए राज्यले एक्सन दिइराखेको छ त मलाई। अहिलेका सम्मानित प्रधानमन्त्रीले मुद्दा हाल भनेर आफ्ना छोरा भनाउँदाहरूलाई पठाइराख्नु भएको छ, विभिन्न ठाउँमा मुद्दा पनि दर्ता भइराखेको छु। म किन डराउँछु? यस्ता भुसिनाहरूसँग डराउँछ?
तपाईँ विरुद्ध मुद्दा पनि दर्ता भएको छ।
छ त, बयान पनि दिइसकेको छु।
तपाईँले किन आफ्नो ज्यानलाई अथवा आफूलाई दाउमा राख्नु भएको छ क्या यसरी?
अरे मेरो पुर्खाले 71 वर्षको हजुरबाले नालापानीमा युद्ध नलडेको भए आज म नेपाली भन्न सक्ने थिइनँ, नेपाल यो पवित्र भूमिमा बाँच्न पाउने थिइनँ, कसैको झन्डालाई मैले जय देश भनेर बस्नु पर्थ्यो। आज म स्वाभिमान नेपाली हुनु पाएको छु। 71 वर्षको मेरो हजुरबाउले लडेर बचाएको यो देश हो भने म नलड्नु मेरो कायरता हो। म यो देशमा जन्मेको, यो पवित्र देशमा जन्मेको कुनै अर्थ रहँदैन। जब यो व्यक्ति जब नेपाली भएर जन्मेर अत्याचार, भ्रष्टाचार र अपराधको विरुद्धमा बोल्दैन, ती व्यक्तिहरू सच्चा नेपाली कहिले पनि हुन सक्दैन।
तपाईँ सक्नुहुन्छ लड्न?
सक्छु त, सकेर त गएको छु ठाउँमा। कस्तो सक्नुहुन्छ भने तपाईँको क्यामेराले खिचेको छैन। सक्नुहुन्छ, सक्नु के को उदाहरण लिनुहुन्छ?
होइन, तपाईँ आन्दोलन गर्न सक्नुहुन्छ भने तपाईँ एक्लै गरेर हुन्छ त?
एक्लै होइन, विचार एक्लै हो। महात्मा गान्धी पनि उता के अरे अफ्रिकाबाट, साउथ अफ्रिकाबाट लड्दा एक्लै हुनुहुन्थ्यो।
तपाईँलाई जनताले साथ दिनु परेन?
जनताले साथ त दिइराखेको छ नि त, कहाँ गाली गरेको छ मलाई जनताले?
साथ पाउनु भएको छ तपाईँले?
हँ, पाइराखेको छु त, किन पाएको छुइनँ?
साथ पाइराख्नु भएको छ
जसरी नेताहरू चाहिँ गुप्त गाडीमा के अरे अङ्गरक्षक लिएर, गोली गट्ठा लिएर एक एक मिटरमा पुलिस राखेर, म स्वतन्त्र, तपाईँहरूले जहाँ बोलायो त्यहीँ बोलिराखेको छु। जहाँ जनताले गए पनि तपाईँको एउटा फोटो लिउनु भने सेल्फी खिचिराखेको छ नि त।
भन्नाले तपाईँले यो देशको रक्षा गर्नको
खै त मलाई कालो मोसो आएको छैन, लाठी आएको छैन त।
होइन। हिजो ठुल्ठुला कुरा गर्नेहरूलाई पनि त कालो मोसो दलेको इतिहासहरू छन् नि, भोलि तपाईँको अवस्थामा त्यो अवस्था नआउला भन्न सकिँदैन नि।
आओ न हाल न, त्यो भनेको मलाई स्टार बनाउनु हो, मसँग सुतेको बाघलाई उठाउनु हो, सुतेको सर्पमाथि स्वयं त्यही लाठी टेक्नु हो, त्यो मर्छ। सुतेको साँपलाई लाठी टेक्न गयो भने सर्प बाध्य भएर डस्नुपर्छ, त्यो मर्छ, त्यसको विनाश हो।
होइन महावीर सर, तपाईँ चाहिँ एउटा देशको लागि लड्दै हुनुहुन्छ, बालेन शाहको पक्षमा पनि तपाईँ फिल्डमा गएको देखियो, के चाहिँ देख्नुभयो जुन बालेन शाहको पक्षमा तपाईँ बोल्नु पर्यो?
तपाईँले के देख्नु भएन?
तपाईँ भनिदिनुहोस् न आम नेपाली जनतालाई।
आज मठ मन्दिरहरूको सफाई, झिलिमिली मन्दिरहरू, बस्ने चौताराहरू, जुन ठाउँमा मैले तपाईँहरूले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, यो पनि कसले बनायो? हिजो त्यो देख्नु भएको थियो? बालेन अगाडिको सहर र बालेन पछाडिको सहर देख्नु भएको छ? त्यहाँको फाटफुटको नियन्त्रण, स्वदेशीलाई प्रेम गरौँ, स्वदेशी फुलहरूको माया, स्वदेशी बत्तीहरूको माया, देशप्रतिको माया, सरसफाइको माया, बागमती खोला किनारहरू जस्तो सफाइ गर्नुपर्छ। यो जुन सरकारी जग्गाहरू अधिग्रहण गरेको छ त्यो सरकारको नाममा फिर्ता ल्याउनुपर्छ, पशुपतिको जग्गा पशुपतिको नाममा फिर्ता ल्याउनुपर्छ। उहाँको जस्तो महान अभियानलाई हामी जस्तो पवित्र धर्मगुरु हौँ भनेर एउटा तपाईँको पसल थापेर मेरोमा आऊ छुमन्त्र गरेपछि सबै विषय गरिदिन्छु भन्ने होइन नि। सत्य र न्यायको पक्षमा लड्ने हो, त्यो हो धर्म, त्यो हो पवित्र धर्म। जसले सत्य र न्यायको पक्षमा लड्छ, आफू मर्नसँग डराउँदैन, त्यो हो धार्मिक मान्छे, त्यसलाई भनिन्छ धर्मगुरु। क्या पाठशालामा पाठ पढाउँदैमा धर्मगुरु हुँदैन, कपडा लाउँदैमा धर्मगुरु हुँदैन, ढ्याङ्गो ठोकेर मेरोमा आऊ छुमन्त्र गरेपछि ठिक हुन्छ भन्नेमा धर्मगुरु हुँदैन।
तपाईँ धर्म
धर्मगुरु भनेको सत्यको पक्षमा लड्छ, न्यायको पक्षमा लड्छ, अपराधीको पक्षमा ऊ मर्न तयार हुन्छ तर कहिले शिर झुकाउँदैन, त्यस्तालाई भन्छन्। यहाँ कति धर्मगुरुहरू छन्, यो पार्टीको विरुद्धमा बोल्दिनँ, ऊ पार्टीको विरुद्धमा बोल्दिनँ, अरूले सुन्छन् कि तपाईँहरूले मिडियाले खिच्न अलिकति मिलाएर खिच्नुहोस् है भने। मेरो त प्रत्यक्ष हाल्नुहोस्, कुनै पनि कट नगरिकन हाल्नुहोस्, किन मिलाउने? जो सत्यको पक्षमा बोल्छ, न्यायको पक्षमा बोल्छ, धर्मको पक्षमा बोल्छ, किन कट गर्नु पर्यो? जस्ताको तस्तै, जस्ताको तस्तै हालिदिनुहोस्।
तपाईँ जस्ता धर्मगुरुहरू आज बजारमा तपाईँको चाहिँ विभिन्न किसिमको विज्ञापनहरू गरिराखेको छन्।
पैसा कमाउनु हामी गर्दैनौँ नि त, धर्म होइन। धर्मको नाममा दोकान थापेर घर बनाउनु, छोरा नातिलाई अस्ट्रेलिया अमेरिका, यी धर्मगुरुहरूको हेर्नुहोस् न, छोरा नाति कहाँ छन्? धर्म पढेछन्। मेरो छोरा कहाँ छ तपाईँलाई थाहा छ? मेरो छोरा कति धार्मिक छ तपाईँलाई थाहा छ? तर यी धर्मगुरुको छोराहरू हेर्नुहोस् त, ड्रग खाएर आज ऱ्याप सेन्टरमा अमेरिकामा, धर्मगुरुको छोरा अमेरिकामा हुन्छ
तपाईँहरूले किन सम्झाउन सक्नु भएन क्या उहाँहरूलाई? तपाईँ त सिनियर पनि हो नि त।
होइन? उहाँहरू यस्तै भ्रष्टाचारीहरूको चाकडी गर्ने दलालहरू बन्नुभयो। भनेका थिए हाम्रा पूर्वजहरूले आजभन्दा कैयौँ वर्ष अगाडि ब्रह्माले बाणी गर्नुभएको थियो, कलियुगमा ब्राह्मणहरू झुटा हुन्छन्, फडा हुन्छन्, धर्मलाई पाप गर्छन्, धर्मको नाममा कमाइ खाने बाटो बनाउँछन् भने आज सत्य भयो। जे शास्त्रमा लेखेको छ त्यो त हुन्छ नै, हुन्छ नै। यो भयो, यो भनेको विनाशकालीन विपरीत बुद्धि। अब संसारको अन्त्य हो, संसारको अन्त्य हो।
कहाँ जाँदैछ भन्नु त?
अझसम्म तपाईँहरूलाई मैले एउटा भविष्यवाणी बारम्बार गर्दैछु, यो देशमा 6 वर्ष 8 वर्ष, 6 वर्ष एकदमै सङ्कट छ, 8 वर्ष पछि अलिकति सङ्कट मुक्त होला जस्तो छ।
ल भन्नु त।
91 सालसम्म हेर्नुहोस् यो देशको स्थिति परिस्थिति के हुन्छ, म च्यालेन्ज दिएर
तपाईँ ठ्याक्कै भन्नुहोस् है, के छ तपाईँको भविष्यवाणी भन्नुहोस् त। यो क्यामेरामा, धेरै क्यामेरामा कैद भइरहेछ। भोलि यही इन्टरभ्यू हेरेर तपाईँले आफ्नो भिडियो हेर्दा लाज लाग्ने अवस्था नआओस्।
कहिले लाग्दैन, गर्व हुन्छ, गर्व हुन्छ।
तपाईँले के भविष्यवाणी गर्नुहुन्छ यो देशको लागि भन्नुहोस् त।
जब जुन दिन सीता दाहाल बितेका थिइन् त्यो दिन प्रचण्डलाई सम्झाएको थिएँ, तिमीलाई प्रीति दोष छ, तिमीले प्रीति दोष पूजा गरेनौ भने 1 वर्षभन्दा टिक्दैन भनेको थिएँ मैले। 27 गते सीता दाहाल मर्नुभएको थियो, 27 गते नै प्रधानमन्त्री क्वार्टरबाट झोली कुन्टो बोकेर भाग्नुभयो। रविजीलाई भनेको थिएँ 4 महिनाभन्दा बढी तपाईँको गृहमन्त्री टिक्दैन, तपाईँ नजानुहोस् भनेर जानुभयो, डुब्नुभयो आफै खाल्टोमा। के फरक पर्यो मलाई?
अब के हुन्छ भन्नुहोस् त देशमा?
अब देशमा ठुलो भूकम्प आउँछ, भूकम्प आउँछ, ग्यास के यहाँ चाहिँ तहस नहस हुन्छ, तपाईँको के भन्छ नि, तपाईँको यो आर्मीले शासन गरेको जस्तो हुन्छ, कर्फ्यू लाग्छ, ग्यासहरू घर घरमा ल्याउन जरुरी छ, खानाहरू घर घरमा ल्याउन जरुरी छ। यो देशमा ठुलो सङ्कट आउँदैछ
कसले गर्छ यो? कसले गर्छ? कसको कारण आउँदैछ सङ्कट?
यही व्यवस्थापकहरूको कारणले। आज संसदमा 82% मानिसहरू भ्रष्टाचारी, अपराधी, लोभी, पापीहरू छन्। यिनीहरू आफू बाँचिराख्नुको लागि, आफ्नो अपराध लुकाउनुको लागि जोसुकैको पनि हत्या गर्नु, गोली चलाउनु, जेल हाल्नु पछि पर्दैनन्। तर यो एकदम राम्रो हो, उहाँहरूलाई यस्तो स्वागतयोग्य काम गर्नुहोस्, किनकि तपाईँहरूको काल छिटै आउँदैछ, मृत्यु छिटै आउँदैछ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। राणाहरूले 4 शहीदलाई झ्याली पिट्दै जनतालाई तर्साउँदै चाहिँ फाँसी दिएका थिए नि, त्यही कारण चाहिँ राणा शासनको अन्त्य भएको थियो। अब उनीहरूले जुन दमन गर्दैछन् नि, यही कारणले गर्दाखेरि उनीहरूको शासन अन्त्य हुन्छ, हेरिराख्नुहोस्।
कहिलेसम्म? 2091 साल भन्नुभयो तपाईँले होइन?
2091 सालसम्म चाहिँ यो तहस नहस भएर नयाँ संरचना हुन्छ, नयाँ व्यवस्था होइन, संरचना नयाँ हुन्छ भनेको।
भने नयाँ व्यवस्था आउँछ।
यी बुढाखाडा अहिलेका मै हुँ भन्नेहरू कोही पनि रहँदैनन्।
अनि अर्को कुरा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा पनि भविष्यवाणी गरेको छ भन्नुभयो, एकचोटि फेरि पनि भनिदिनु पर्यो।
गरेको छु मैले 191 दिन, जुन दिन उहाँ अमेरिकाबाट यो पवित्र भूमि नेपालमा छिर्नुभयो त्यही दिन भनेको थिएँ, दुर्गा प्रसाईको अरेस्टपछि अब अमेरिकाबाट प्रधानमन्त्री आउने बित्तिकै रविज्यू तपाईँको पालो हो, ताली नबजाउनुहोस् भनेको थिएँ, जस्ताको तस्तै भयो होइन। उहाँले कति दिन भयो मलाई याद छैन, तर तपाईँहरूको मिडियामा होला, प्रधानमन्त्रीज्यू अमेरिकाको सम्मेलनपछि नेपालको पवित्र भूमिमा छुनुभएको 191 दिन भन्नुभएको थियो। हेर्नुहोस्, 191 दिन हेर्नुहोस्, आज कति दिन भयो मलाई थाहा छैन, म गन्दिनँ। जब परिपूर्ति हुन्छ त्यो बेला तपाईँ आफै आएर भन्नुहुन्छ
191 दिनपछि के हुन्छ ल भन्नुहोस्? त्यो प्रधानमन्त्री
के हुन्छ, स्वाहा हुन्छ। उहाँको प्रधानमन्त्री पोस्ट गऱ्यो भने आफै स्वाहा हुनुहुन्छ, स्योर 100%।
भोलि यो रिपिट हुन्छ है, हामीले रेकर्ड गरेको छ।
होस् त, होस् त, प्रत्येक रिपिट गर्नुहोस् न। आजभन्दा 3.5 महिना अगाडि प्रकाश भुजेललाई भनेको रिपिट गर्नुहोस्, दुर्गा प्रसाईलाई भनेको रिपिट गर्नुहोस्, रविलाई भनेको रिपिट गर्नुहोस्, प्रचण्डलाई भनेको रिपिट गर्नुहोस्, गर्नुहोस् न। अमेरिकाको भविष्यवाणी गरेर त्यो पनि रिपिट गर्नुहोस्, अमेरिकाको चुनाव के हुँदैछ मैले भनेको थिएँ त्यो पनि रिपिट गर्नुहोस्, गर्नुहोस् न। तपाईँहरू कामै रिपिट गर्नुहोस् न।
त्यहाँ कुनै ठाउँमा चुकेको देख्नु भएन भने मलाई आएर प्रश्न गर्नुहोस् न।
अब देशको राजनीति अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले कान्तिपुर कन्क्लेभमा एउटा चाहिँ इन्टरभ्यू तपाईँले हेर्नुभयो त्यो प्रधानमन्त्रीजीको?
रविलाई बोलाएँ अमेरिकाबाट भन्नुभयो होइन?
रविलाई रवि बाबु भन्नुभएको छ, तपाईँहरू नजन्मिँदै हामी चाहिँ आन्दोलनमा हिँडिराखेका थियौँ भनेर भन्नुभएको छ उहाँले।
उहाँ संसारको सबैभन्दा गफाडी फटा होइन, हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू भनेर त संसारले चिनिसक्यो। अब मैले के भन्ने? बिचरा एकजनाको के अरे दुबईमा काम, मैले 15 बिहा गरेको 15 दिनपछि बुढी छोडेर आएको। ए सम्मानित प्रधानमन्त्रीज्यू मलाई पनि 30,000को काम दिनुहोस् न, रविलाई अमेरिकाबाट फर्काएँ भनेर किन झुट बोल्नुहुन्छ भने। यस्ता फडाहरूको पानीमा उहाँले त डुङ्गा चलाइदिनु भयो, यहाँ रेल गुडाइदिनु भयो, घर घरमा ग्यास आयो, इन्टरनेट फ्री भयो, के के भयो के के भयो नि। चुनाव जितेको भोलिपल्ट चाहिँ के अरे इन्टरनेटको चाहिँ भाउ बढाइयो, टेलिभिजनको भाउ बढाइयो, सवारी चालकहरूको चाहिँ 100 रुपियाँबाट एकैचोटि 500 रुपियाँ गरिदियो। के के गर्नुभयो, के के गर्नुभयो नि उहाँले।
त्यो त सिधा कुरा कार्यक्रममा रविलाई मैले काममा लगाएको हो, साबुनले 3 चोटि पखाले भन्दा अझै सफा कुरा गर्नुहुन्थ्यो रवि लामिछानेले, तर यति धेरै केसहरू होला भनेर मैले विश्वास गरेको थिइनँ भन्नुभयो क्या प्रधानमन्त्रीजीले।
उहाँ जस्तो माहिर फडा बोल्नु, झुट बोल्न जानेको संसारमा कुनै पनि व्यक्ति देखिन। नेपालको इतिहासमा सबैभन्दा झुट बोल्ने प्रधानमन्त्री को हो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली भनेर प्रष्ट जनताले भनिसकेका छन्। उहाँले त तपाईँको पानी जहाजै नभइकन पानी जहाजको टिकट खोल्नुभयो, रेलै नचलिकन रेलको टिकट खोल्नुभयो, लासादेखि कहाँ कहाँसम्म ट्रेन त्यहाँ पोखरासम्म आएपछि त बागलुङ त पुगिहाल्छ भन्नुभयो, घर घरमा ग्यास लाइन, ओहो औषधि फ्री, के के भन्नुभयो, के के भन्नुभयो, तर पुऱ्याउनु केही पनि भएन, केही पनि काम दियो। भ्रष्टाचारीको मुखै हेर्दिनँ म, भ्रष्टाचार गर्दिनँ। सबैभन्दा बढी भ्रष्टाचारीको मुख हेर्ने र भ्रष्टाचारीलाई संरक्षण दिने, पालन पोषण गर्ने उहाँ नै बन्नुभयो। अब
उहाँले त हिजो पनि भन्नुभएको छ, म दाबीका साथ भन्न सक्छु भ्रष्टाचार गर्दिनँ, गर्दा पनि दिन्न भन्नुभएको।
म दाबीकै साथ भन्न सक्छु, उहाँले भ्रष्टाचार पनि गर्नुभएको छ, दिनु पनि भएको छ, संरक्षण पनि गर्नुभएको छ। अब के भन्नु छ, के भन्नु छ? छ? Do you have any question?
तपाईँले उहाँले
छ?
केही भएको छैन भनेर प्रचार गर्नेहरूलाई उहाँले चुनौती पनि दिनुभएको छ। देशमा धेरै भएको छ, देशमा आज बाटाघाटा इन्टरनेट देशैभरि पुगेको छ भन्नुभएको छ उहाँले।
थुन्नुहोस् न, थुन्नुहोस् न। आमामामामा, त्यही भएर यहाँबाट भैरवा जानलाई तपाईँको 16 घन्टा लाग्छ। त्यहाँको बाटो हेर्नुभयो, यहाँबाट पोखरा जाँदाको बाटो हेर्नुभयो, बाढी पीडितले राहत पाएको हेर्नुभयो, जनता रोएको हेर्नुभयो, 15,000 ऋण तिर्न नसकेर झुन्डेर मरेको हेर्नुभयो, पढ्न नपाएर चाहिँ बिजोग भएर बसेको हेर्नुभयो। अब के हेर्न बाँकी छ?
यो मेरो क्वेसन होइन है, उहाँको हिजोको इन्टरभ्यूको आधारमा मैले सोधिरहेको छु तपाईँलाई।
हो, त्यही त नि, तपाईँलाई जुन प्रश्न तपाईँले सोधिहाल्नुभयो हो,
उहाँले भन्नुभएको छ क्या, खुलेरै भन्नुभएको छ, केही भएन भनेर यहाँ प्रचार हावादारी प्रचार गरिरहेको छन् एक थरी मान्छेले भन्नुभएको छ।
भएको के छ, भएको के छ त्यो देखाउनुहोस् न, के भएको छ भन्नुहोस्।
अब थोरै गर्न बाँकी छ, सबै भइसक्यो भन्नुभएको छ।
ए पत्रकार महाशय, तपाईँहरू यो देशको चौथो अङ्ग भएको चाहिँ के छ क्या? महावीर थापा ज्यू गुरु भएको के छ? प्रधानमन्त्रीले यस्ता यस्ता राम्रो काम गरे भन्नुहोस् त। देशलाई ऋणमा डुबाए, भ्रष्टाचारी पाले, भ्रष्टाचारीलाई छेकथुन गरे होइन। 88% चाहिँ सभासदहरू चाहिँ भ्रष्टाचारको केसमा, अपराधको केसमा मुसिएका छन्, उहाँहरूलाई संरक्षण गरे। उहाँकै पार्टीका चाहिँ त्यत्रा सहकारी लुट्नेहरू छन्, उहाँहरूलाई जेल हाल्न सक्नु भएन। उहाँहरूलाई चाहिँ के अरे सिबिआईले बोलाउँदा पनि मजाले बोलाएर सोधपुछ गर्ने, रवि एउटालाई जेल किन,
होइन, रवि लामिछानेलाई जेल हालेको छ नि त, यो सरकारले गरेन भने यो पनि त काम होला त। पूर्व उप प्रधानमन्त्री अनुसन्धान भइराखेको छ भन्नुभएको छ उहाँले, जनराजमाथिपति सोधपुछ भइरहेछ, बयान लिइरहेछ भनेर भनिरहेछ।
धनराजलाई किन हालेन, धनराजलाई किन हालेन? अरू कस्तो अनुसन्धान, कस्तो अनुसन्धान? ओ रविलाई ठ्याक्कै रविलाई त्यो किन गर्नु सक्नु भएन?
रविलाई पक्राउ
उहाँलाई हातगडी लाएर पक्राउ पुर्जी किन, उहाँहरूलाई पक्राउ पुर्जी किन लिन सक्नु भएन?
होइन, त्यो कुरा त उहाँले अनुसन्धान भइरहेछ भन्नुभयो।
अहिलेको मुख्य सरकारी वकिल, प्रधानमन्त्रीको वकिल को सरकारी वकिलको, सरकारी वकिलको प्रमुख को, उहाँले किन मुद्दा दर्ता गर्नु भएन? प्रश्नै प्रश्न छ। फेरि तपाईँले मलाई प्रश्न सोद्धा अलिकति लाज लाग्दैन यस्तो पवित्र ठाउँमा आएर?
होइन, त्यस्तो होइन, उहाँले भनेको कुराहरू मैले रिपिट गरेर आएको छु कि तपाईँलाई।
हजुर हजुर,
अब रवि लामिछाने पक्राउ पर्नु गलत हो त?
होइन, गलत होइन, अपराध गर्ने मान्छे पक्राउ पर्नु सही हो, तर उहाँभन्दा धेरै ठाडै मान्छे काट्ने, ठाडै मैले मारेको हो भन्ने, ठाडै मसँग हतियार छ भन्ने, ठाडै मसँग सेनाहरू पालेर राखेकाहरू छन् नि त, उहाँहरूलाई किन पक्राउ गर्नु भएन?
तपाईँलाई सोधेँ क्या मैले, उहाँले अपराध गर्नुभएको छ।
अदालतले फरारको सूचीमा राखेका छन् नि त, उहाँहरूलाई किन पक्राउ गर्नु भएन? उहाँकै वरिपरि घुमिराखेको छन्, उहाँहरूलाई किन पक्राउ गर्नु भएन? रविलाई मात्र किन क्या, रविलाई मात्र किन क्या? प्रश्न त्यहाँ मात्र हो।
आज राजनीतिक प्रतिशोध साधियो भनेर राजसपा आज सडकमा छ, सिधा च्यालेन्ज गर्नुभएको छ उहाँले, सडकमा नाना थरी नाटक गर्न जरुरी छैन, कानुनले जे देख्छ त्यो गर्छ भनेर भनिराख्नु भएको छ प्रधानमन्त्रीजीले।
हो, सही हो, हो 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 हो।
यसरी सडकमा आउनु ठिक हो त?
कानुन त सबैको लागि समान हुनुपर्छ नि त, होइन?
समान छ भन्नुभएको छ उहाँले।
कहाँ छन्, कहाँ छ? त्यसो भए जिउँदै मान्छे मारेका, भट्टीमा हालेर पोलेका, 17,000 त होइन 5,000 मैले मारेको हो भनेको, व्हाइट बडी काण्ड, ललिता निवास काण्ड, टनकपुर काण्ड, चिया बगान काण्ड कहाँ छ? कहाँ आएको छ? भुटानी शरणार्थी काण्ड खोइ खोइ खोइ
खोइ उहाँले त सबै काण्डमा अनुसन्धान हुन्छ भन्नुभएको छ। अब ठिक छ, यो रवि लामिछाने पक्राउले
खोइ हुन्छ। उहाँको मृत्युपछि, उहाँको शासनपछि, उहाँको मृत्युपछि, उहाँको शासनपछि कहिले कहिले समय तोक्नु पर्यो नि, यति दिन, यो महिना, यति तारिकभित्र गर्छु, कहिले
ठिक छ, तपाईँको प्रश्न ठिक छ, जायज छ, सबै कुराहरूको अनुसन्धान हुनुपर्छ, तर राजसभाले यसरी सडकमा आउनु ठिक हो त?
हो? ठिक हो, तर पोखरा होइन, काठमाडौँ गर्नु पर्थ्यो।
काठमाडौँमा किन?
शत्रु यहाँ छ, शत्रु जहाँ छ त्यहाँ एट्याक गर्ने हो। नालापानीको युद्धमा के तपाईँ पोखरामा बसेर युद्ध गरेर जित्नुहुन्थ्यो? नालापानीमै जानुभयो नि त।
तपाईँ पनि सडकमा अहिले रविको पक्षमा,
कस्तो सडकमा? यो देशको पक्षमा हो, न्यायको होइन।
रविको पक्षमा हो कि होइन तपाईँ?
म रवि सबीको म चिन्दिनँ क्या, म न्यायको पक्षमा, सत्यको पक्षमा, धर्मको पक्षमा।
तपाईँ दुर्गा प्रसाईको पक्षमा त जानुभयो सडकमा।
कस्तो दुर्गा होइन, रवि, दुर्गा, बालेन, बालेनको लागि पनि बोलिराखेको छु त। कस्तो दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई। एउटा सभ्य मान्छे, सही मान्छे, यो देशमा धर्म संस्कृति बाँचिराख्नुपर्छ। 15-20 हजारले चाहिँ नागरिक कोही पनि झुन्डेर मर्नु भएन। मेरा दिदीबहिनीहरू चाहिँ बम्बईको कोठीमा चाहिँ नेपाल हेर्दै रुनु भएन, दुबईको खाडीमा गएर चाहिँ वञ्चित भएर बस्नु भएन। स्वदेशमै रोजगारी दिनु पर्यो, स्वदेशी शिक्षा गर्नु पर्यो भने उहाँको आवाजलाई साथ नदिए कसको आवाजलाई साथ दिने?
होइन, मैले ठिक छ, दुर्गाको पक्षमा जानुभयो, बालेनको पक्षमा जानुभयो, हर्कको पक्षमा हुनुहुन्छ, तर रविको पक्षमा फिल्डमा देखिनँ क्या मैले तपाईँलाई।
होइन, किन? मेरो आवाज त जहिले पनि बुलन्द छ त, फिल्डमै जानुपर्छ भन्ने कुनै जरुरत छैन। मैले रविजीलाई बारम्बार भनेको थिएँ, एक त गृहमन्त्री नखानुहोस्, उहाँले मान्नु भएन हो। दोस्रो, उहाँले भर्खर केही सुन्नुभएको छ, पोखरामा आन्दोलन हुँदा पार्टीको त्यो चिन्ह होइन, नेपालको झन्डा लिएर उभिनुहोस्, त्यो मान्नुभयो। तर मैले पोखरालाई न्यायालयलाई धक्का दिने होइन, पोखरा केन्द्रित आन्दोलन नगर्नुहोस्, चितवन केन्द्रित होइन, भैरवा केन्द्रित होइन, काठमाडौँ केन्द्रित गर्नुहोस् न भनेको थिएँ, त्यो मान्नुभएको छैन।
होइन, रविको पक्षमा तपाईँको चाहिँ राजसभा सडकमा अहिले जानु ठिक हो त? मैले मेरो प्रश्न त्यो हो कि तपाईँको अहिले अनुसन्धान भइराखेको विषयमा
हो हो, रविकै पक्षमा मात्रै जानु गलत हो।
त्योभन्दा अगाडि पनि त आन्दोलन गर्न सकिन्थ्यो,
हो, किन गर्नु भएन? यो व्यवस्था ठिक हो, ठ्याक्कै तपाईँले मेरो अहिले मनको कुरा भनिदिनु भयो।
किनकि त्योभन्दा अगाडि पनि ठुल्ठुला काण्डहरू थिए।
यो व्यवस्था ठिक छ, अवस्था फेरि हुन्छ भने बुढो गाडी चलाएर, थोत्रो गाडी चलाएर यो गाडी ठिक छ, टायर मात्रै बनाए हुन्छ भन्ने हुन्छ। इन्जिन फेर्नुपर्छ, च्यासिस फेर्नुपर्छ, यो व्यवस्थै खारिज गर्नुपर्छ, नयाँ व्यवस्था ल्याउनुपर्छ। उहाँको सबैभन्दा मूर्खता त्यो थियो।
त्यसो भए यो राजसभाको आन्दोलनमा अहिले लागेका सांसदहरूलाई मुद्दा पनि परिसकेको छ, तपाईँलाई थाहा छ नि होइन?
हजुर हजुर,
उहाँको लागि अनुसन्धान हुन सक्छ। यसरी एउटा व्यक्ति केन्द्रित राजसभाले आन्दोलन गर्यो भने वैकल्पिक शक्तिहरू सफलता हुन्छ त? भोलि बालेनको नाम जोडिएला, भोलि हर्कको जोडिएला, गोपीको जोडिएला, विभिन्न व्यक्तिहरू आइराख्नु भएको छ।
हुँदैन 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 हुँदैन। सबैजना दुर्गा प्रसाई लगायत सबैजना स्वतन्त्र राष्ट्रवादीहरू एक हुन जरुरी छ होइन। यिनीहरूमा पनि के छ, लडाइँ छ। कोही राजाको नाममा कमाई धन्दा लुटिराखेका छन्, कोही के का नाममा कमाई धन्दा लुटिराखेका छन्। यिनीहरू जबसम्म एकीकृत हुँदैनन् तबसम्म यो देश परिवर्तन हुँदैन। तर यिनीहरूलाई थाहा भइसक्यो अब हाम्रो एकताको जरुरी छ। भित्रभित्र यिनीहरू एकता गर्न खोजिराखेका छन्। अब जहाँसम्म लाग्छ कहिले एकता हुन्छ, जुन दिन एकता हुन्छ त्यो दिन यिनीहरू सिद्धिन्छ।
तपाईँ धर्मगुरु, ठ्याक्कै भनिदिनुहोस्, यो देश बनाउनको लागि को को एकजुट हुनुपर्छ?
हजुर, बालेन जस्तो स्वतन्त्र व्यक्तिहरू, बालेन जस्तो स्वतन्त्र व्यक्तिहरू
को को केही प्रतिनिधित्वमूलक पात्रहरूको नाम लिनुहोस् न तपाईँले।
देखेकै छुइनँ, देख्दै नदेखि हावामा भन्दिनँ
बालेन मात्रै देख्नुभयो त देशमा?
होइन। हर्क छन्, रवि हमाल छन्, अब दुर्गा प्रसाई आउँछु भन्दै हुनुहुन्छ होइन, गोपी हमाल होइन, जस्ता व्यक्तिहरू त केही दृश्यहरू देखेका छन्, तर त्यतिले पुग्दैन नि हजुर। केही नभए पनि यो देशमा 1000जना बालेन जस्तो जन्मिनुपर्छ, 100जना कम्तीमा पनि 100जनाले पार्लिमेन्टमा नेतृत्व गर्नुपर्छ स्वतन्त्र व्यक्ति।
अब हामी अन्तिम चरणमा छौँ। तपाईँलाई प्रश्न के, तपाईँहरू जस्ता धर्मगुरु अभियन्ताहरू कुनैबाट परिचालित भनेर आरोप पनि लाग्छ, तपाईँलाई पनि लागेको होला कुनै न कुनै हिसाबले। तपाईँ कोबाट परिचालित हो? मैले पनि तपाईँलाई क्वेसन सोधेँ आज।
म स्वयं आफूबाट आफै प्रचलित हो। मेरो आफ्नो कम्पनी छ, राज्यलाई ट्याक्स तिर्छु, दुई चारवटा गाडी छन् त्यहाँबाट ट्याक्स तिर्छु, कमाइ खान्छु, बस्छु। मेरो छोरा योग्य छ होइन, छोराले कमाउँछ। मेरो ब्याङ्क एकाउन्ट हेऱ्यो भने त साझो छ, कहाँबाट पैसा आउँछ, कति के गर्छ, कसरी खान्छु होइन, त्यो सबैलाई थाहा छ।
तपाईँलाई छानबिन गर्न तयार हो?
ए राज्यले खुल्ला ब्याङ्क एकाउन्टदेखि लिएर मोबाइल नम्बरसम्म खुल्ला दिएछु मैले, खुल्ला।
तपाईँ कहीँबाट परिचालित होइन?
म स्वयं आफूबाट परिचालित।
ठ्याक्कै खुलाउनुहोस् है।
म स्वयं शिवबाट परिचालित, भगवान्बाट परिचालित।
यहाँ त भनिन्छ नि विदेशी शक्तिहरूबाट पनि परिचालित भनेर भनिन्छ नि।
त्यो खाना नपाउनेहरूले सबै भन्छन् योबाट परिचालित, ऊबाट परिचालित। चोरिराखेका लुटेराहरूले लुट्न नपाएपछि जे आरोप जे पनि लाउन पाइयो नि त, होइन र? होइन र?
केही छ भन्नुपर्ने अन्तमा? मैले यो भन्न पाए हुन्थ्यो भन्ने केही छुटेको छ भने भन्न सक्नुहुन्छ।
छैन, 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 छैन। अब भन्नै पर्ने कुराहरू के छ भने अब जनता मुखमा पट्टी बाँधेर चुप लाएर नबस्नुहोस्।
उठाइछ।
भ्रष्टाचार अपराधको पक्षमा विपक्षमा उठ्नुहोस्, न्यायको पक्षमा, धर्मको पक्षमा र राष्ट्रको पक्षमा उभिनुहोस्, यति नै भन्नु छ, अरू केही पनि।
ल, महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, यस पवित्र स्थानमा आएर केही बोल्ने मौका दिनुभएकोमा। जय होस्, जय देश।